दर्शकबिनहरू नमस्कार। म गायक तथा सर्जक सामाजिक अभियन्ता रामप्रसाद भण्डारी उर्फ छामको राम्या। आज म एउटा कुरा भन्न गइरहेको छु। रामप्रसाद भण्डारीज्यू, तपाईँले त्यो परदेशीको कथाको यात्रा अभियान भन्ने के हो? तपाईँ त्यो झोला बोकेर हिँडिरहनु भएको छ अनि फेसबुक सञ्जालमा पनि विशेषता कुराहरू गरिरहनु भएको छ अनि यात्रा पनि गरिरहनु भएको छ। सधैँभरि तपाईँ कराइरहनुहुन्छ परदेशीको यात्रा अभियान, परदेशीको यात्रा अभियान भनेर। के हो यो भन्ने धेरै मान्छेले मलाई क्वेसन गरिरहेका हुन्छन्। तर दर्शकबिनहरू हेर्नुहोस्, म तपाईँलाई एउटा प्रतिभाशाली व्यक्ति देखाउँदैछु। मलाई पनि यस्तै अवस्था आएको जस्तो यो प्रतिभाशाली व्यक्तिलाई आज परेको छ। भारत प्रवासको पुणेमा काम गर्दै आएका, कर्मथलो बनाएर बसेका, अछाम जिल्ला सुदूरपश्चिम प्रदेश गाजरामा जन्मनुभएका बहुप्रतिभाशाली व्यक्ति, आफैमा गायक, आफैमा मोडल, आफैमा मादल वाद्यवादक सागर सुनारजी। उहाँको यात्रा सुरु हुन्छ। साङ्गीतिक यात्रा प्रवासबाट थुप्रै गीत गाइसकेपछि अहिले उहाँले एउटा योजना बनाउनु भयो, नेपालको राजधानी पुगेर एकचोटि आउनुपर्छ भनेर। तर उहाँ भारतको पुनाबाट सिधै काठमाडौँ जाँदा काठमाडौँमा दर्पण लाइभ दोहोरीमा गीत गाएर मैले लेखेका शब्दहरू पनि उहाँले गाउनुभयो केही परदेशीका पीडामाथि निरुता खत्री साथमा। काठमाडौँको घुमघाम, जन्मभूमिको यात्रा, पशुपतिको दर्शन र सबै लगाएर फेरि एउटा कला र गला भएको व्यक्ति जब प्रवासिन्छ त्यति बेला हृदय पिरुलो आउँछ। हेर्नुहोस् कस्तो लाग्यो होला। दर्जनौँ गीत गाएको कलाकार, बहुप्रतिभा भएको कलाकार, सानो बच्चा छोडेर प्रवासबाट, सानी छोरी छोडेर, परिवारलाई अर्काको भरोसामा छोडेर यसै गीत सङ्गीतको निम्ति आफ्नो स्वदेशको राजधानीमा गएर त्यसै राजधानीबाट परदेशिँदा जन्माउने आमालाई पनि नभेटेर परदेशिँदा कति पीडा हुन्छ भन्ने सायद यो पीडा मैले पनि यहाँभन्दा अगाडि भोगेको हुँ। आज यी सागर सुनार भोग्दैछन्। तपाईँले उहाँको स्ट्याटस पनि हेर्नुहुन्छ होला। यस्ता कैयौँ प्रतिभाशाली व्यक्तिहरू जो प्रवासबाटै आफ्नो देश राजधानी पुग्छन्, राजधानीबाट अझ प्रवासमा आउँछन्, आफ्नो जन्मेको ठाउँ र जन्मेको गाउँमै नगएर प्रवासिन्छन्। यो लाखौँ नेपाली युवाहरूको पीडा छ। त्यही भएर यो हो परदेशीको कथा भनेको तपाईँले बुझ्न सक्नुहुन्छ। यस्ता कैयौँ व्यक्तिहरू छन् प्रतिभाशाली जो भारतमा दबिएका छन्। नेपालबाट कलाकारहरू प्लेनमा चढेर भारतमा सो गर्छन् र भारतमा कलाकारिता सुरु गरेका व्यक्तित्वहरू आफ्नो पहिचानको लागि नेपाल पुग्छन्, नेपालबाटै अझ फेरि परदेशिन्छन्। कस्तो विडम्बना हो है हामी परदेशीहरूको कथा। यही हो परदेशीको कथा भन्न चाहेको छु। हस् त, नमस्ते।